हुने गरी अब प्रदेश सरकारले पनि आफ्नो पहिलो आवधिक योजना बनाउनु छ र त्यसको लागि अहिले मैले अस्ति आएर राष्ट्रिय योजना आयोगले अब सिप र ज्ञान आदान प्रदान गर्ने, सेन्सिटाइज गर्ने काम चाहिँ हामीले प्रदेश सुदूरपश्चिम प्रदेश सरकारका चाहिँ अब सबै एक्जिक्युटिभ प्रोग्राम भनौँ, यो कर्मचारीहरू लगायत सबैसँग राखेर 4 दिन 10वटा टेक्निकल सेसन पनि चलायौँ। र अब यो परियोजना ब्याङ्क भन्ने कन्सेप्ट एउटा चाहिँ अगाडि सारेका छौँ। अलि एडहोकिजममा चाहिँ हामीले आयोजनाहरू छनौट गर्ने परिपाटीलाई निरुत्साहित गर्नुपर्छ, विकासलाई रिजल्ट बेस्ड फ्रेमवर्कमा लानुपर्छ, रिजल्ट ओरिएन्टेड हुनुपर्छ भन्नको लागि चाहिँ यो एउटा नयाँ कन्सेप्ट चाहिँ प्रारम्भिक चरणको परियोजना ब्याङ्क चाहिँ
भने तपाईँहरू एउटा प्लानिङ गर्दै हुनुहुन्छ, मास्टर प्लानको आधारमा चाहिँ योजनाहरूको चाहिँ बाँडफाँड गर्दै हुनुहुन्छ र अबको 25 वर्षमा पछि चाहिँ नेपाललाई एउटा समृद्ध मुलुक बनाउने योजनामा तपाईँहरू पनि लागिरहनु भएको छ।
यो मानसिक हो
त्यसो भए यसो भन्दा हुन्छ, त्यो सम्भव छ र शुसिल भट्टजी?
हो हो।
किनभने नेपालको गति हेरिरहनु भएको छ यहाँले। मैले सुदूरपश्चिम प्रदेशको आज विशेष अङ्कमा तपाईँलाई जोडिरहेको छु र देशभरिको यतिखेर हेर्ने हो भने सरकारको 9 महिने कार्यकाल, विकास निर्माणको गति, ठेकेदारको लापरवाही र बजेटको कार्यान्वयनमा उपभोक्ताको बढी सक्रियताले के हामीले सोचेको समृद्ध मुलुक सम्भव छ र शुसिल भट्टज्यू?
अब सम्भव छ। हेर्नुहोस्, हामीले अलिकति एउटै कुरा मात्र म गर्न चाहन्छु, जहिले पनि गर्ने गरेको छु, यो विकास व्यवस्थापनको सिद्धान्त अनुरूप हामीले आफूलाई अपरेट गर्नुपर्छ, त्यो अनुरूप हामी चल्नुपर्छ। त्यो भनेको हाम्रो चाहिँ रिसोर्सको म्यापिङ गर्नुपर्छ, हाम्रो क्यापेसिटी के हो र कुन खालको इन्स्टिट्युसन फ्रेमवर्क चाहिन्छ भनौँ न, संस्थागत संरचना कस्तो हुनुपर्छ, कस्ता खाले आयोजना चाहिँ हामीले छनौट गर्नुपर्छ, प्रायोरिटाइजेसनका कुराहरू आउँछन्। एकैचोटि हामीले चाहिँ अब जस्तो फर इक्जाम्पल सुदूरपश्चिमकै कुरा गरौँ, 2500 आयोजनाहरू हामीले चाहिँ भौतिक पूर्वाधार शीर्षकमा खडा गरेका रहेछौँ, 900 चाहिँ सामाजिक विकासमा गरेका रहेछौँ।
सबैभन्दा बढी दुईटामै छ, दुईटामै बढी छ सर।
साना साना आयोजना, गेम चेन्जर आयोजना कुन हुन् भनेर त हामीले पहिचान गर्नु पर्ला नि। सपिङ लिस्ट या मेन्यु बनाउँदाखेरि पनि पहिला त ब्रेकफास्ट खान्छौँ, त्यसपछि लन्च खान्छौँ।
हो
ब्रेकफास्ट खाउँ न पहिला, पेट भरौँ, त्यति बेला हामी लन्चको मेन्यु बनाउँला भन्न खोजे, अर्को 5 वर्षपछिको मेन्यु बनाउँला। तर आज चाहिने के हो त? आज चाहिने त दिपाल फास्ट ट्र्याक होला, ताक्लाकोटदेखि लिएर भारतसँग जोडिनु पर्ने होला, गेम चेन्जर प्रोजेक्ट त त्यो होला भने त्यसलाई प्रायोरिटी दिनु पर्यो। तर एउटा चाहिँ कुरा के छ भने सुदूरपश्चिम प्रदेश सरकार यो कुरासँग राम्रोसँग वाकिफ छ। केन्द्र सरकारले कस्ता स्केलका प्रोजेक्ट गरिदिने, अब त्यसपछि चाहिँ प्रदेश सरकारले कुन लेभलको प्रोजेक्ट गर्ने, अब संविधानले के व्यवस्था गरेको छ, सब नेसनल लेभल स्थानीय तहलाई अब चाहिँ भनेको म्युनिसिपालिटीहरूलाई, नगरपालिकाहरूलाई अब चाहिँ गार्बेज म्यानेजमेन्ट मात्र गर्ने होइन, उहाँहरूले अब सर्वसुलभ सुविधाहरू चाहिँ अब सबैलाई चाहिँ रेन्डर गर्ने भन्ने खालको सोच छ।
हो भने यो जुन किसिमको योजना छनौट प्रक्रियालाई प्राथमिकतामा राख्नु पर्थ्यो त्यो हुन सकिरहेको छैन भनेर यहाँले देखिरहनु भएको छ।
त्यो हुन सकिरहेको छैन, त्यो चाहिँ केन्द्रदेखि नै भएको छैन।
त्यसो भए
यही परिपाटी चाहिँ अब बसाल्नुपर्छ भनेको छु र प्रदेश सरकारले पनि आफ्नो चाहिँ प्रादेशिक आयोजना ब्याङ्क गठन गर्नुपर्छ।
भने हामीले नम्बरिङ गर्नुपर्छ, पहिलो प्रायोरिटीमा हामीले यो गर्दा चाहिँ यो प्रदेश यसरी जान्छ, दोस्रोमा योलाई प्राथमिकतामा राख्नुपर्छ भन्ने चाहिँ हामीले चाहिँ छलफल गर्न सकेनौँ या हामीले भिजन तयार पार्न सकेनौँ या प्लानिङ गर्न सकेनौँ भनेर यहाँले भनिरहनु भयो।
अब त्यो अनुरूप चल्नुपर्छ भन्न खोजेको हो मैले। प्रोजेक्टको तयारी, पूर्व तयारी चाहिँ चाहिन्छ। हेर्नुहोस्, जस्तो डिपिआर पहिल्यै गरिसक्नुपर्छ, त्यसको लागत अनुमान कति हो भनेर थाहा हुनुपर्छ, त्यसका वातावरण मूल्याङ्कनका कुराहरू हुन्छन्, EIA भन्छौँ जसलाई, अब जग्गा प्राप्ति होला, मुआब्जा वितरण गर्नुपर्ने होला, यी सबै काम चाहिँ ठेक्का लगाउनु पूर्व गरिसक्नुपर्छ। त्यो भएपछि चाहिँ अनि त्यो समय सीमामा
यहाँले के पाउनुभयो सर? तपाईँ 4 दिनसम्म सुदूरपश्चिमको एउटा योजनाको बाँडफाँड, यहाँका छलफल, अन्तर्क्रिया र प्रदेश सरकारसँग तपाईँ बसेर गइसकेपछि सुदूरपश्चिम प्रदेशका योजना छनौट र हामीले गरिरहेको काम र हाम्रो मेकानिजमलाई हेर्ने हो र बजेटको कार्यान्वयन प्रतिशत हेर्ने हो भने टोटल 100%मा 1.66% भने अत्यन्तै लाजमर्दो र अत्यन्तै यो प्रगतिको सूचाङ्कलाई हेर्ने हो भने आफैमा व्याख्या विश्लेषण गर्न आफैलाई लाज लागिरहेको छ। शुसिल सर, यसलाई कसरी हेर्नुभयो तपाईँले, मलाई भनिदिनुहोस् न। ठ्याक्कै जनतामा निराशा त हेर्नुहोस्।
अब हामी त अहिले भनौँ न बढी सेसन त आवधिक योजनाकै पूर्व तयारीको लागि चाहिने चिजहरू र अब भनौँ दिगो विकास लक्ष्यलाई चाहिँ कसरी इन्टरनलाइज गर्ने, मध्यकालीन संरचना भन्छौँ, रोलअवे प्लानहरूको बारेमा नितान्त टेक्निकल सेसनमा लागेको छौँ। तर अब यो भौतिक भनौँ न प्रगति चाहिँ पूर्वाधार प्रोजेक्टहरूसँग रिलेटेड प्रोजेक्टहरूको प्रगति नहुनुमा अब धेरै कारणहरू छन्। एउटा चाहिँ अब प्रदेश सरकारले छनौट गरेका आयोजनाहरू ती पूर्व तयारी नभएका आयोजनाहरू थिए र अब हाम्रो त्यहाँ चाहिँ इम्प्लिमेन्टेसन फ्रेमवर्क भन्छौँ, यो अब संस्थागत संरचना हरू पनि तयार नभएको हो कि अब कार्यविधिहरू लगायत अरू रिक्वायर्ड जति पनि लिगल फ्रेमवर्क भन्छौँ त्यसलाई हामीले त्यो तयारी नभएको अवस्था देख्छु। अब आयोजना पनि पूर्व तयारी भएको थिएन। तर अब
होइन सरले एउटा कुरा यहाँनिर भन्दैन मलाई, जस्तो यो टोटल बजेटको चाहिँ हामीले यसो क्यालकुलेसन मैले निकालेर त्यो जो तथ्याङ्कलाई हेर्दा डाटालाई स्पष्टै देखिन्छ, पुँजीगततर्फ टोटल बजेट 25 अरब 6 करोडमा चाहिँ प्रदेश सरकारले 11 अर्ब 71 करोड रुपियाँ छुट्याएको छ र चौमासिक बजेटमा पुँजीगततर्फ खर्च हेर्ने हो भने 11 अर्ब 71 करोड मध्ये 2 करोड 9 लाख रुपियाँ, अर्थात् यो पुँजीगततर्फको बजेटको 0.18% भने त यो कसरी हामी काम गर्दैछौँ भन्ने कुरा देखाउँछ क्या। पुँजीगततर्फ 11 अर्ब मध्ये 2 करोड मात्रै हामीले खर्च गर्न सकेका छौँ चौमासिकमा। यो किसिमले जाने हो भने त पुँजीगततर्फको बजेट त फ्रिज हुन्छ। हेर्नुहोस्,
अब यस्तो छ, अब उहाँहरूले त्यो विकास निर्माणका कार्यक्रमहरूलाई स्ट्रिमलाइन गर्नै पर्छ। अहिलेसम्म अब त्यसका लागि चाहिने इन्स्टिट्युसन के हो होइन, कुन मार्फत उहाँहरूले चाहिँ ती कार्यक्रमहरूलाई अगाडि बढाउनु पर्ने हो, त्यसमा चाहिँ ध्यान दिनुपर्ने देखिन्छ। त्यो तयारी हुँदैछ होला। हेर्नुहोस्, अब चाहिँ यो ड्राई सिजन भनेको यो गोल्डन पिरियड पनि हो विकास निर्माणका कामहरूलाई द्रुत गतिमा अगाडि बढाउनको लागि। यो धेरै चाहिँ राम्रो माहौल पनि हो। यो चाहिँ अब अलि ग्याप करेक्सन चाहिँ गर्नुपर्ने नै देखिन्छ, खर्च न्यून भएकै।
होइन तुलनात्मक रूपमा कुरा गरौँ, गण्डकी प्रदेशले चाहिँ 15% एराउन्डमा चाहिँ खर्च गरिसकेको छ। हामी 1.66 भने त हामी त कति धेरै पछाडि रहेछौँ भन्ने देखिन्छ। झन्डै हामी 12% पछाडि छौँ सर।
यसलाई अब कम्पेरिटिभली यो सबै फेरि हेर्नुहोस्, हामीले कस्ता आयोजनाहरू छनौट गरेका रहेछौँ होइन, त्यो रेडिनेस अप्राइजल भन्छौँ हामीले, त्यो गऱ्यौँ कि गरेनौँ, त्यो गरेको रहेछौँ भने चाहिँ त्यो रूपमा चाहिँ विकासको निर्माणको कार्यक्रमहरूलाई अगाडि बढाउन सहज हुन्थ्यो होला। अब त्यही अलि पूर्व तयारीकै कमी कमजोरीले गर्दाखेरि यो चाहिँ पुँजीगत
जस्तो सुशील सर, मैले एउटा यहाँनिर जोडिहालेँ, उहाँहरूले चाहिँ डल्लो बजेट अर्थात् एउटा एलोकेसन गर्दाखेरि उहाँहरूले एउटा ढिक्का चाहिँ बजेटलाई चाहिँ एक ढिक्का पारेर एक ठाउँमा राख्नु भएको छ। यो बजेटको कार्यान्वयनलाई यहाँले कसरी हेर्नुहुन्छ? यदि उहाँहरूले त्यो बजेटलाई चाहिँ शीर्षक वाइज गर्ने कि होइन, त्यो डल्लो बजेटलाई राख्दा त भोलि त्यो बजेटको कार्यान्वयनलाई चाहिँ चुनौती देखिन्छ। अस्ति पनि गण्डकी प्रदेशका अर्थमन्त्री किरण गुरुङजीले भन्दै हुनुहुन्थ्यो कि वास्तवमै यो डल्लो बजेटका कारणले पनि विकास नहुन सकेका हो कि नवराजी भनेर भन्दै हुनुहुन्थ्यो। यहाँले के देख्नुहुन्छ यस्तो यो डल्लो बजेटहरू जो चाहिँ बजेट एलोकेसन गर्दाखेरि किन यस्ता शीर्षकहरू राखिन्छन् होला?
होइन। अब यस्तो डल्लो बजेट राख्दा त अलोकेसन मिसम्याच हुने गर्छ।
हो
त्यो इफिसियन्सी बढाउनको लागि हामीले क्लियरली चाहिँ शीर्षकहरू डिफाइन गरेर जानुपर्छ र हामीले, मैले अघि भने, प्रायोरिटाइज गरेर जानुपर्छ। अबको बजेटिङ गर्दाखेरि हामीले प्रायोरिटाइजेसनकै सिद्धान्तलाई चाहिँ अवलम्बन गर्नुपर्ने हुन्छ। अब अहिले छनौट गरिसकेका आयोजनाको हकमा पनि रिप्रायोरिटाइजेसन भन्छौँ, त्यसलाई कति चाँडै फेजिङ गर्दै जाने। कनिका छर्या जसरी धेरै आयोजनाहरू जन्माइदिएर त्यसमा रिसोर्स बाँडफाँड गरियो भने हेर्नुहोस्, त्यसले चाहिँ ग्रोथलाई, त्यसले चाहिँ एउटा खालको चाहिँ गेम चेन्जिङ प्रोजेक्टका रूपमा काम गर्दैन। त्यसले केही प्रोजेक्टहरू जसमा चाहिँ भौतिक प्रगति धेरै नै हासिल गरिसकिएको छ, ती प्रोजेक्टहरूलाई चाहिँ चाँडै चाहिँ लजिकल कन्क्लुजन तिर लैजाने हिसाबले चाहिँ एफर्ट दिनुपर्ने हुन्छ। अब यो र केही प्रोजेक्टहरू अब नामाकरण मात्र भएर बसेको पनि हुन सक्छन्। हेर्नुहोस्, त्यो डिटेलमा त म त्यहाँको प्रोजेक्टको लिस्टमा त म गइनँ, तर पूर्व तयारीको कमी कमजोरीले पनि हुन सक्छ। त्यो समय पनि सायद प्रदेश सरकारले पाएन कि भन्छु म। आयोजना छनौट हुँदा अब त्यसको रेडिनेस अप्रेजल गर्नु जरुरी हुन्छ, एउटा पूर्व मूल्याङ्कन भन्छौँ हामी, प्रि इभ्यालुएसन होइन।
हो
अब यो त हेर्नुहोस्, अलि रिभर्स इन्जिनियरिङकै कुरा गर्ने हो भने सुरुमा आयोजना छनौटको मापदण्ड पनि बन्नुपर्छ भन्छु। हामीले पहिचान कसरी गर्ने ती आयोजनाहरू, त्यसपछि त्यसको केही तयारीहरू हुन्छन्, हामीले चाहिँ कन्सेप्चुअलाइज गर्नु पर्ला, त्यसको फिजिबिलिटी गर्नु पर्ला, डिटेल फिजिबिलिटी गर्नु पर्ला, त्यस पश्चात हामीले त्यसको पूर्व मूल्याङ्कन गर्नु पर्ला, त्यसपछि छनौट गर्नु पर्ला।
प्रायोरिटाइज गरेर एउटा सेल्फमा, एउटा दराजमा राख्नुपर्छ। अनि त्यसमा तीका आयोजनाहरू कुन चाहिँ अब सरकारले, प्रदेश सरकारले बनाउने, कुन चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपमा, निजी सार्वजनिक साझेदारीमा बनाउने, अब कुन कस्ता खाले प्रोजेक्ट चाहिँ अब ठुला प्रोजेक्ट त अब प्रदेश सरकारले केन्द्रलाई नै बनाइदियो भनेर माग गर्नुपर्ने होला। अब जस्तो पश्चिम सेतीकै कुरा आयो, भोलि चाहिँ पूर्व पश्चिम हाइवेको रूपमा चाहिँ चिसापानीदेखि महाकालीसम्मको त्यो एक्सप्रेस वे भोलि त्यहाँ सर्भिस लेन
हो, होइन, उहाँहरूले यो बजेटमा राख्नु भएको छ, हामी फोर लेनको चाहिँ भनौँ न गड्डा चौकी, चिसापानीदेखि गड्डा चौकीसम्म सडक बनाउँछु जस्ता गुरु योजनाहरू पनि उहाँहरूले राख्नु भएको छ।
त्यो चाहिँ केन्द्रसँगै हामीले चाहिँ माग गर्नुपर्छ र त्यस्ता प्रोजेक्टहरू जो रणनीतिक महत्त्वका हुन्छन्, जसले चाहिँ क्रस बोर्डर म्यानेजमेन्टसँग रिलेटेड हुन्छन्, जलाशयको आयोजना जस्तो चाहिँ जसमा राज्यले जोखिम वहन गर्नुपर्ने हुन्छ किनभने रिसेटलमेन्ट रिलोकेसनका कुराहरू हुन्छन्, ती कुराहरूमा प्रदेश सरकार चाहिँ अलि पछाडि नै बस्नुपर्छ।
यही गतिमा जाने हो शुसिल सर भने तपाईँले समृद्ध सुदूरपश्चिम कल्पना गर्न सक्नुहुन्छ। तपाईँ योजना आयोगको एकजना महत्त्वपूर्ण व्यक्तित्व पनि हुनुहुन्छ र विज्ञ पनि हुनुहुन्छ शुसिल सर। अझ कुरा गर्ने हो भने 1.66 4 महिनामा यदि यही गतिमा जाने हो भने 20% को एराउन्डमा हामी टोटल खर्च गर्न सक्छौँ होला। म्याक्सिमम हामीले चालुगतलाई बढायौँ भने पनि पुँजीगत खर्च हुन सकेन भने पनि त्यो एराउन्ड 50 बिलो हुन सक्छ, 40% को हाराहारीमा। यही गतिमा जाने हो भने हामी 5 वर्षमा समृद्ध प्रदेश बन्न सक्छ होला। र शुसिल सर, के देख्नुहुन्छ यहाँले?
अब अहिलेसम्म हेर्नुहोस्, उहाँहरूको त्यहाँ अब प्रदेश सरकारमा धेरै कन्स्ट्रेन्ट्सहरू पनि रहे, त्यो पाटो पनि हेरौँ हामी। जस्तो कर्मचारी दरबन्दी छ, यहाँ कर्मचारीको समायोजनको समस्या, अब त्यो दरबन्दी अनुरूपको कर्मचारी नहुनु लगायतले गर्दाखेरि त्यो उहाँहरूको एउटा इन्स्टिट्युसनल फ्रेमवर्क तयार नभइसकेको अवस्था हो। हेर्नुहोस् हाम्रो सुदूरपश्चिम प्रदेश सरकारको, मैले सुदूरपश्चिम को फ्युचर चाहिँ धेरै ब्राइट देख्छु। हामी रिसोर्सफुल छौँ, जोग्राफीले पनि हामीलाई धेरै साथ दिएको छ, डाइभर्सिटी पनि छ त्यहाँ, अब नेचुरल रिसोर्सले पनि एबन्डेन्ट छ होइन, एक्सप्लोइट गर्नुपर्ने धेरै चिजहरू छन्। अरू जस्तो भूगोलले
प्रकृतिले धेरै कुरा दिएछ शुसिल सर, तर हाम्रा नेतामा भिजन भएन, मन्त्रीले काम गर्ने कुशलता देखाउनु भएन भने त्यो प्रकृतिको दिएको उपहारलाई हामीले सदुपयोग गर्न सकेनौँ भने त्यसले हामीलाई सराप छ क्या भट्ट सर।
अब त्यो तर मेरो विचारले अब अगाडि बढ्छ होला। अब यो कर्मचारी समायोजनको विषयहरू एड्रेस भइसकेपछि अब चाहिने कार्यविधिहरू, कानुनहरू अब प्रदेश सरकारले बनाइरहेको छ। अब सायद त्यसमा रिजनेबल
आशा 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 गरौँ होइन। भट्ट सर, अन्त्यमा तपाईँसँग एउटा प्रश्न यहाँनिर मैले जोडिहालेँ, तपाईँ पछि हामी पब्लिकसँग कुराकानी गर्दैछु मैले, किनभने पब्लिकले पनि यसलाई अवेरनेस गर्नुपर्छ र घचघचाइरहनुपर्छ जस्तो मलाई लाग्छ। जस्तो शुसिल सर, जस्तो यो पछिल्लो समय स्थानीय तहको झन्डै 18 महिना भयो र यो आर्थिक वर्षको दोस्रो चौमासिकमा उहाँहरू दौडिरहनु भएको छ होइन, तपाईँले देखिरहनु भएको छ नि त। यो परिस्थितिमा उहाँहरूले काम गरिरहेको गति हेर्ने हो भने मैले यहाँनिर भोलि यो विषयमा बोल्दैछु सर म, यो परिस्थितिमा चाहिँ खास गरी स्थानीय तह, नगरपालिका र ग्रामीण क्षेत्रका गाउँपालिकाहरूमा अहिले पनि हेर्ने हो भने उपभोक्ता मार्फत धमाधम बजेट कार्यान्वयन भइरहेछ। यसले योजनाहरूको प्रायोरिटीलाई कसरी मूल्याङ्कन गर्ने हामीले, र दोस्रो यसको गुणस्तरीयलाई चाहिँ कसरी हामी चाहिँ त्यसको मूल्याङ्कन गर्न सक्छौँ होला जस्तो लाग्छ भट्ट सर यहाँलाई?
अब एउटा त हेर्नुहोस्, स्थानीय तहले पनि आफ्नो चाहिँ रोल आउट गरेका, अगाडि बढाएका आयोजनाहरूको चाहिँ गुणस्तर मापन गर्नको लागि चाहिँ अनुगमन प्रभावकारी बनाउनु पर्ने हुन्छ। अब यसमा अहिले भर्खरै राष्ट्रिय योजना आयोगले पनि अनुगमन मूल्याङ्कनको चाहिँ दिग्दर्शन एउटा बनाएका छौँ र अनुगमन मूल्याङ्कनको ऐन पनि ल्याउँदैछौँ। यसलाई चाहिँ भोलिन्टियरी भन्दा पनि म्यान्डेटरी नै बनाउने र अब एक तहभन्दा माथिको निकायले नै अनुगमन गरिदिँदा उचित पनि हुन्छ, गुणस्तरको कुरो होस् या प्रोजेक्टको प्रगति होस्। र प्रोजेक्टहरू, आयोजनाहरू जो सम्पन्न भइसके पश्चात चाहिँ त्यसको मूल्याङ्कन पनि गर्नु जरुरी हुन्छ, किनभने त्यसबाट के सिक्यौँ त हामीले होइन, सक्सेस टेक अवे के रह्यो, फेलियरबाट हो भने चाहिँ के सिक्यौँ भन्ने कुरोलाई अनुसरण गर्नुपर्ने हुन्छ भावी पछिको कार्यक्रमहरू बनाउनु पर्दा।
हजुर,
त्यसैले अहिले चाहिँ स्थानीय तहमा चाहिँ अनुगमन र मूल्याङ्कनको चाहिँ प्रभावकारिता चाहिँ या एउटा खालको सिस्टम चाहिँ बसिसकेको छैन परिपाटी।
हो
त्यो चिजप्रति चाहिँ हामी सचेत हुनुपर्छ। अब र अर्को कुरा त्यहाँ पनि फेरि मैले अघि भने स्थानीय तह पनि अब उहाँहरूलाई क्यापेसिटेट गर्नु जरुरी छ। त्यो प्रोजेक्ट ब्याङ्ककै कन्सेप्ट मैले भने, परियोजना ब्याङ्कको कन्सेप्ट स्थानीय तहमा पनि लागू हुन्छ। साना साना किसिमका हुन सक्छन् ती आयोजनाहरू, तर त्यसको पनि पूर्व तयारी चाहिन्छ र सबै सेक्टर भनौँ न, सोसियल इन्जिनियरिङ पाटो, कहिलेकाहीँ शिक्षा स्वास्थ्य प्रायोरिटीमा पर्दिँदैन, ती लगायत चिजहरूलाई पनि प्रायोरिटीमा राख्नुपर्छ, किनभने प्रायोरिटाइजेसन भने एउटै सर्वोपरि।
होइन, विकासको सूचाङ्क त हरेक क्षेत्रमा हामी जानुपर्छ जस्तो लाग्छ होइन शुसिल सर? भनौँ न, हामीले एउटै मात्र गति दियौँ, एउटै फिल्डलाई मात्र हेऱ्यौँ भने।
मैले एउटा कुरा राख्न चाहन्छु, यो स्थानीय तहको पनि क्यापेसिटी डेभलप गर्नलाई स्थानीय तहले अब चाहिँ होइन केन्द्रले प्रदेश सरकारले हामीलाई चाहिँ कति अलोकेसन गर्छ त्यो अनुरूप हामी चाहिँ विकास निर्माण ड्राइभ गर्छौँ भनेर मात्र सोच्ने होइन, अरू पनि रेभिन्यू जेनेरेसन गर्ने चिजहरू खोज्नुपर्छ। जसो आफ्नो चाहिँ क्यापेसिटी कसरी बनाउने, आफ्नो क्यापिटल इन्भेस्टमेन्ट प्लान चाहिँ स्थानीय तहले पनि बनाउनुपर्छ, अनि आफ्ना भएका सम्पत्तिको लिस्टिङ गर्नुपर्छ, ती सम्पत्तिलाई चाहिँ मेन्टेन गरेर पनि राख्नु पर्यो। यी लगायतका चिजहरू अब नयाँ कन्सेप्टहरू हुन्। अब यी चिजहरूमा पनि योजना आयोगले चाहिँ अब चाँडै सब नेसनल लेभलमा स्थानीय तह।
अन्त्यमा सर, जस्तो यो कर्मचारीकै कुरा यहाँले पनि अलिकति त्यसलाई छेडखानी गर्नुभयो भनौँ, अलिकति छेड्नुभयो, अर्थात् अलिकति त्यसलाई चाहिँ तपाईँले खोल्ने प्रयास गर्नुभयो। खास गरी यो बजेट कार्यान्वयनको पछाडिको राज भनेकै कर्मचारी अभाव हो भनेर यो तर्कले कतिको मान्यता पाउला अर्थात् कतिको यो तर्कसङ्गत होला भनेर भन्दा के म्यासेज जान्छ पब्लिकमा, मलाई ठ्याक्कै भनिदिनुहोस् न शुसिल सर।
होइन, तपाईँको कस्तो छ भने अब ह्युमन क्यापिटल भन्ने त धेरै इम्पोर्टेन्ट फ्याक्टर हो मान्छेले, त्यो म्यान मसिन मटेरियल मनी भन्छौँ। अब यो स्रोतको सुनिश्चितता पनि हुनु पर्यो, अब आयोजना पनि आफूले अगाडि बढाउनको लागि त्यो पूर्व तयारी अवस्थामा हुनु पर्यो र त्यसलाई चाहिँ एक्जिक्युट गर्न त्यो इम्प्लिमेन्टेसन फ्रेमवर्कमा कर्मचारी भनेको सबभन्दा इम्पोर्टेन्टै पाटो रह्यो। त्यसपछि अब विकासको इकोसिस्टममा त सबै छन् नि, ठेकेदार छ, अब नियोक्ता भन्छौँ हामी सरकारको तर्फबाट भयो, परामर्शदाता चाहिएला, त्यसैले यो फर्मुलेट हुनुपर्छ।
भने केन्द्रले कर्मचारी नदिएसम्म विकास हुँदैन भनेर जनताले भन्दा हुन्छ त्यसो भए, किनभने कर्मचारी छैन मैले के गर्ने, कर्मचारी छैन हामीले के गर्ने, कर्मचारी नै छैनन् सरकारले दिएन, माथि केन्द्रले दिएन हामीले कहाँबाट ल्याउने, यो किसिमका तर्कहरू उहाँहरू दिँदै हिँड्नु भएको छ सर, यहाँले बुझ्नु भएको छ होइन?
अब उहाँ
यो यस्तै परिस्थिति यही रहने हो भने त बजेट त त्यसो भए कार्यान्वयन हुँदैन भनेर जनताले बुझ्दा हुन्छ त्यसो भए।
हामी चाहिँ अब यो हेर्नु सङ्घीयतामा गयौँ, तर हामीले चाहिँ अब यो ट्रान्जिसनल म्यानेजमेन्टको चाहिँ अलि प्लान चाहिँ को अभाव रह्यो। अब यो ग्रेजुअली अब यो एकम्प्लिस हुँदैछ, अब चाँडै चाहिँ त्यो कुरो चाहिँ एड्रेस हुन्छ र अगाडि बढ्छ।
हस् हस्, thank you so much sir, thank you so much.
यसलाई एउटा अलिक पोजिटिभली नै हेरौँ न।
यहाँले बडो महत्त्वपूर्ण समय दिनुभयो तातो बहसलाई, म यहाँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
Thank you so much. यतिखेर हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय योजना आयोगका महत्त्वपूर्ण सदस्य एवं सुदूरपश्चिम प्रदेशका लागि समन्वय गरिरहनुभएका, योजनामा विभिन्न किसिमले चाहिँ केन्द्रमा समन्वय गरिरहनुभएका व्यक्तित्व शुसिल भट्ट हुनुहुन्थ्यो। यतिखेर हामीसँग हामीले कुराकानी गऱ्यौँ। खास गरी प्रदेश सरकार, स्थानीय सरकारले धमाधम बजेट कार्यान्वयन गर्नु पर्ने हो, तर बजेट चाहिँ यसरी कार्यान्वयन हुँदैछ कि 1.66% टोटल बजेटको प्रतिशतमा काम भइरहेको छ। चौमासिक रूपमा यही गतिमा जाने हो भने प्रदेश समृद्ध मुलुक कसरी बन्न सक्छ, प्रदेश कसरी समृद्ध बन्न सक्छ, आज जनतासँग म कुराकानी गर्न चाहन्छु। अब 091410216 को लागि यहाँले विज्ञको सुझाव पनि सुनिसक्नुभयो, विज्ञज्यूसँग गरिएको कुराकानी पनि सुन्नुभयो होला। अब यहाँलाई के लाग्छ कि वास्तवमै सुदूरपश्चिम प्रदेशको विकास नहुनुको पछाडिको कारण के देख्नुहुन्छ? 091410216 को लाइन यहाँहरूको लागि खुला छ, कृपया टेलिफोन गर्न आग्रह गरेँ मैले। खास गरी बजेट 25 अरब 6 करोड मध्ये बजेटको जुन कार्यान्वयन प्रतिशत छ 1.66% मात्रै छ। पुँजीगततर्फ 2 करोड मात्र खर्च भएको छ, जुन चाहिँ 11 अर्ब 71 करोड मध्ये 2 करोड मात्रै खर्च भएको छ भने चालुगततर्फ 13 अरब 35 करोड मध्ये झन्डै तपाईँको धेरै कम खर्च भएको देखिन्छ, अर्थात् 2.696% मात्रै खर्च भएको देखिन्छ। यसले यो विकासको सूचाङ्क जसरी उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ, चौमासिक रूपमा 1.66 मात्रै पर्सेन्टमा चाहिँ काम भइरहेको छ। यहाँहरूलाई के लाग्छ के वास्तवमै कर्मचारी अभावकै कारणले विकास नभएको हो, या उहाँहरूसँग भिजन नभएर हो, या योजना छनौटको प्रक्रियामा चाहिँ उहाँहरूलाई कस्ता किसिमका योजनालाई चाहिँ बढी प्राथमिकतामा राख्नु पर्थ्यो? यहाँहरूका विचार सुन्नमा आतुर छु। 091410216 को लाइन यहाँहरूको लागि खुला छ, कृपया टेलिफोन गर्न आग्रह गरेँ। यतिखेर कोही जनता हाम्रो टेलिफोनमा हुनुहुन्छ, प्राविधिक मित्रले मलाई सङ्केत गर्दै हुनुहुन्छ। 091410216 को लाइनमा यतिखेर कोही हुनुहुन्छ, प्राविधिक मित्रले सङ्केत गर्दै हुनुहुन्छ, कोही हुनुहुन्थ्यो तर उहाँ डिस्कनेक्ट भइसक्नु भएको छ। 091410216 को लाइन यहाँहरूको लागि खुला छ, कृपया टेलिफोन गर्न आग्रह गरेँ। हामी सुदूरपश्चिम प्रदेशको बजेट कार्यान्वयनमा चाहिँ देखिएका केही अप्ठ्याराहरू, केही ढिला सुस्तीका विषयमा आज कुराकानी गर्दैछौँ।
टोटल बजेटमा कार्यान्वयन भएको प्रतिशत 1.66% छ र यही गतिमा चाहिँ विकासको गति जाने हो भने के वास्तवमै समृद्ध प्रदेश बन्न सक्छ त? यहाँहरूलाई के लाग्छ, के कर्मचारी अभावकै कारणले यो बजेट कार्यान्वयन हुन नसक्या हो, या हाम्रा प्रदेशका मन्त्रीहरूको कार्यकुशलतामा यतिखेर चाहिँ उहाँहरूले प्रश्न गर्नुपर्छ, या भनौँ प्रदेशका अर्थमन्त्रीले चाहिँ काम गर्न नसकेको, या भनौँ हामीले योजना छनौट प्रक्रिया चाहिँ कसरी गर्नु पर्थ्यो, कसरी गर्नु भएको छ? यी यावत प्रसङ्गमा यहाँहरूले पनि जिज्ञासा प्रश्न राख्न सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुन्छ। 091 410 216 को लाइन यहाँहरूको लागि खुला छ, कृपया टेलिफोन गर्न मैले आग्रह गरिरहेको छु। र हामी चौमासिक बजेटको कार्यान्वयनको विषयमा कुराकानी गर्दैछौँ। पछिल्लो समय यहाँहरू सबैलाई थाहा छ, उपभोक्ता मार्फत पनि बजेट कार्यान्वयनको गति बढिरहेको छ भने पछिल्लो समय विभिन्न स्थानीय तह, खास गरी गाउँपालिका नगरपालिकाबाट पनि एउटा कम्प्लेनहरू आउन थालेको छ, धमाधम उपभोक्ता मार्फत काम हुन थालेको छ भनेर भनिरहनु भएको छ। मैले सङ्केत पाइरहेको छैन। 091 410 216 को लाइनमा कोही हुनुहुन्न। यतिखेर हामी ब्रेकमा जान्छौँ, ब्रेकपछि हामी फेरि कुराकानीमा आउँछौँ।
खुसीको खबर, ब्लड प्रेसर र सुगरको जाँच निशुल्क गरिनुका साथै विशेष गरी मधुमेह, उच्च रक्तचाप र मानसिक रोगका साथै अन्य खुद्रा औषधिमा पनि विशेष छुटको व्यवस्था। औषधि र विभिन्न रोगका नकारात्मक असरहरू बारेमा फार्मासिस्टबाट उचित परामर्श सेवा निशुल्क दिइने। प्राविधिक उपचार र सामान्य चेक जाँचमा पनि विशेष छुटको व्यवस्था गरिएको छ।
कहाँ?
लाइफ केयर फार्मेसी प्राली, धनगढी 3, चटकपुर, कैलाली, शहीद गेटको पश्चिमपट्टि, 091 417 202।
ओहो, सधैँ सधैँ एउटै खालको नास्ता खाँदा खाँदा पनि बोर भइसक्यो। यो धनगढीमा केही नौलो शाकाहारी नास्ताहरू पाइने होटल पनि छैन र?
धनगढीकै ट्राफिक चौराहामा रहेको बिष्ट स्वीटमा साउथ इन्डियन नास्ताहरू डोसा, इडली, साम्बर, वडा, पाउभाजी, उत्तपम, भेज बर्गर, भेज मोमोहरू पाइनुका साथै शाकाहारी खाना, दही, घिउ, पनिर र अर्डर अनुसारको बर्थडे केक पनि पाइन्छ। विगत 18 वर्षदेखि हजुरहरूको सेवामा समर्पित धनगढी चौराहाको बिष्ट स्वीट हाउस एन्ड भोजनालय, 417 574 र 98 484 51 710।
091 410 216 को लाइन यहाँहरूको लागि खुला गर्दै कोही जनता यतिखेर हाम्रो आजको तातो बहसमा हुनुहुन्छ र यहाँहरू सबैलाई म पुनः पनि स्वागत गर्न चाहन्छु कार्यक्रम तातो बहसमा। र यतिखेर कोही जनता आजको यो विषय प्रसङ्गमा खास गरी चौमासिक बजेटको कार्यान्वयन प्रतिशत 1.66% मात्रै छ, यही प्रतिशतमा जाने हो भने के समृद्ध प्रदेश बन्न सक्छ? यहाँहरूलाई के लाग्छ? यस विषयमा हामी कुराकानी गर्दैछौँ। यतिखेर कोही जनता हाम्रो लाइनमा हुनुहुन्छ, उहाँलाई welcome गर्छ। हेलो।
हेलो।
हजुर नमस्ते, यहाँलाई स्वागत छ सर।
नमस्कार नवराजी, म गजेन्द्र विष्ट बोल्दैछु,
गजेन्द्र विष्टजी, कहाँबाट बोल्नुभयो गजेन्द्र सर?
धनगढीबाट बोल्दैछु अहिले।
गजेन्द्रजी, जस्तो यो बजेटको कार्यान्वयनको विषयमा हामीले दुईचोटि कुरा उठाइसकेका छौँ। अस्ति गण्डकी प्रदेशको बजेटको खर्च प्रतिशत हेर्ने हो भने 14 दशमलव केही प्रतिशत अगाडि छ, 14.46% उहाँहरू अगाडि हुनुहुन्छ, अर्थात् एराउन्ड 15%। हामी सुदूरपश्चिम प्रदेश 1.66 छौँ। कर्मचारी अभावका कारणले चाहिँ काम गर्न सकिएन भनेर मन्त्रीज्यूले पनि भनौँ न पत्रकार सम्मेलन मार्फत भन्नुभयो। विज्ञले पनि अहिले कुराकानी गरिरहँदा वास्तवमा यही मेकानिजममा, कार्यप्रणालीमा र योजना छनौट गरिरहँदा यस्तै जाने हो भने समृद्ध मुलुक बन्न सक्ला, समृद्ध प्रदेश बन्न सक्ला भनेर हामीले तर्क राखिरहेका छौँ होइन। यहाँलाई के लाग्छ आजको विषय प्रसङ्गमा? यहाँको विचार सुन्न आतुर छु म, भन्नुहोस् अब यहाँले।
म सबभन्दा पहिला त यो समृद्ध समृद्ध भन्ने शब्द यिनीहरूको आन्तरिक सम्बन्ध नभई यो खालि ल्याएको आयातीय शब्द हो। यो समृद्ध भन्ने बनाउनलाई भनेको शब्दै होइन।
हजुर
यो नयाँ शक्ति पार्टीले समृद्धको नाम उच्चारण गरेपछि बल्ल यिनले समृद्ध भन्ने थाहा पाए। पहिलो कुरा त यसरी भन्न चाहन्छु।
हजुर
दोस्रो कुरा, यिनीहरूले अहिले इस्यु केही काम नपाएर नाच्न नजान्ने आँगन टेढो भने जस्तै कर्मचारी विनियोजन, कर्मचारीकै समस्या देखाइराखेका छन्। कर्मचारीको समस्या अहिले होइन, जबदेखि यिनीहरू राजनीतिक यिनीहरूको सुरुवात भयो त्यो बेलादेखि नै कर्मचारी सँगसँगै राजनीतिकमा लगाए यिनीहरूले।
हजुर हजुर
कुनै पनि पार्टी तपाईँलाई थाहा छ कि एउटा व्यक्ति यस्तो पार्टी यस्तो छैन जुन कर्मचारीलाई यिनीहरूले आफ्नो पार्टीमा नलिएको अवस्था छ। प्रत्येक कर्मचारी आज राजनीतिक कुनै न कुनै राजनीतिक पार्टीमा आबद्ध छन्।
हजुर
यिनीहरूसित नैतिक बल पनि छैन कर्मचारीलाई समायोजन गर्ने अथवा कहीँ पठाउने या उ गर्ने। अब सबैलाई केन्द्रमै बस्नु, सबैका घर सारा कर्मचारीहरू जतिका नेताहरूका जति घर जति कर्म काठमाडौँमा छन्।
हजुर।
म आफू पनि 30 वर्ष कर्मचारी भएको र अहिले करिब 25औँ वर्ष राजनीतिमा आएको मान्छे। मेरो घर काठमाडौँ, हामीले कहिले औपचारिक रूपमा मात्रै हामी जान्छौँ। यस्ता कयौँ अन्य साथीहरू जो छन् तिनीहरू कहीँ न कहीँ कि त समाजसेवामा छन् कि एउटा चाहिँ आबद्ध भएर कहीँ आफ्नो उसमा बसिराखेका छन्।
होइन, यहाँलाई के लाग्छ गजेन्द्र विष्टजी, जस्तो यो पुँजीगत खर्चको कुरा गरौँ होइन, 11 अर्ब 71 करोड मध्ये 2 करोड मात्रै खर्च गर्न सकेका छौँ भने, किनभने देखिने भने पुँजीगत खर्च नै हो। हेर्नुहोस् होइन, तपाईँलाई थाहा छ 11 अरब रुपियाँको यदि खर्च कसरी गर्ने होला, यही मेकानिजम, यही कार्यप्रणाली र यही कार्यदिशामा जाने हो भने त कसरी बन्न सक्छ समृद्ध, भन्नुहोस् त प्रदेश?
म हेर्नुहोस्, नवराजीलाई मैले निवेदन गर्न चाहन्छु भने म यो आर्थिक विशेषज्ञ नभइकन है। एउटा सामाजिक विश्लेषक भएको हुनाले यो स्थिति आउनको कारणै कर्मचारी जो भनिएको छ नि राजनीतिक कारणै हो नि यो। अब जति अरब खरब जति भए पनि यिनीहरूले सके जति आफ्ना कर्मचारी आफ्ना मान्छेहरूलाई, ती कर्मचारी हुन् अथवा गैर कर्मचारी हुन् या ती राजनीतिक गैर राजनीतिक जेसुकै भए पनि आफ्ना भन्नेहरूलाई यिनीहरूले चाहिँ तपाईँले भनेको जस्तै उपभोक्ता यताउति बनाएर जति गर्न सक्ने एडजस्ट गर्न सक्ने गरे। बाँकी कुराहरू जनता त अवेर हेरिराखेको छ, गर्न नसक्ने जति भोलि गएर आफैले समस्या पर्ला कि भन्ने जो यो मानसिकतामा ऊ भएर यिनीहरूले अरू नै बजेटहरू खर्च गर्ने यिनीहरूमा नैतिक बलै छैन, योजनै छैन त अनि खर्च कसरी गर्नुहुन्छ तपाईँले चाहिँ? यिनीहरूसित योजना पनि छैन, भिजन पनि छैन र विचार पनि छैन यिनीहरूको कि चाँडै चाँडै गरिहालौँ, विकास गरौँ, अब चाहिँ अर्को समय आउला फेरि ढिलो होला, हामी पछि परौला भनेर। गण्डकी अञ्चलको कुरा पनि मैले सुने तपाईँकै यो एफएम मार्फत है। गण्डकी अञ्चलले एउटा राम्रो कस्तो एउटा भिजन भएको मान्छे गर्ने विचारलाई त्यो खाने भएकोलाई जुङ्गाले छेक्छ र प्रदेश भनेको कि यो यस्ता नेचुरल्ली यसलाई त पहिलादेखि हेपिएको प्रदेश भन्ने एउटा कुरो त बजेटको विशेष विशेष के भन्छ व्याख्या त अर्थविदले गर्लान्, म अर्थविद होइन, मैले तपाईँलाई फेरि पनि अनुरोध गर्न चाहन्छु।
होइन, हामी पनि के हो भने हामी पनि विज्ञ होइन, तर हामी ध्यान आकर्षण गरिरहँदा जस्तो कर्मचारी अभावका कारण हो कि योजना छनौट राम्रोसँग नगर्दा हो कि, किनभने डल्लो बजेटमा उहाँहरूले राख्नु भएको छ, तपाईँलाई राम्रोसँग थाहा छ, मैले बेला बखतमा भन्दैछु होइन, पछिल्लो समय तपाईँलाई थाहा छ, किनभने यो किसिमको यदि उहाँहरूले अध्ययन अनुसन्धानमै मात्र बजेट खर्च गर्ने हो, चालुगततर्फ मात्रै बजेट सक्ने हो भने टोटल प्रतिशतमा त बजेटको कार्यान्वयन हाई देखिएला, तर उहाँहरूको रिटर्न हेर्ने हो र कामको प्रगति हेर्ने हो र एक्सनमा हेर्ने हो भने त पुँजीगतले नै देखाउने हो, त्योतिर पनि ध्यान जानुपर्छ कि जस्तो यहाँलाई लाग्छ कि लाग्दैन, के भन्नुहुन्छ यहाँले?
बिल्कुलै त्योतिर ध्यान छँदै छैन। त्यो ध्यानको कुरा अब तपाईँले व्यवहार गराउनलाई जनतालाई सूचित गर्नलाई त भन्ने चाहिराख्नु भएको छ, तर यिनीहरूमा त्यो किसिमको विचारै छैन।
हो।
यो कुरा फेरि पनि अध्ययन गर्नुहोस्, किनभने अहिलेसम्म यत्रो श्रमको मर्नु हेर्नुहोस् त, 1.5 वर्ष तपाईँले भनेको जस्तो स्थानीय निकायको ऊ भएको गठन भएको भइसक्यो, अहिले प्रदेशको पनि झन् झन् एक सालै र 8-9 महिना हुन लागिसकिराखेको छ, कर्मचारी छैन भन्ने कुरा यिनले सरम लाग्दैन?
तर
तपाईँको कसलाई सुनाएको कर्मचारी छैन भनेर कहाँबाट ल्याउने, बाहिर विदेशबाट ल्याउने?
मन्त्रीज्यूले भन्नुभयो नि त 48 कर्मचारी मध्ये 17 मात्रै छन्, 31 जना छैनन्, अब कसरी काम गर्ने, म त गर्नै सक्दैन, म त हात खुट्टा बानेको छु, मलाई त हात खुट्टा बानेर अनि चाहिँ काम गर भनेको छ भनेर उहाँले तर्क राख्नुभयो नि त।
अब त्यस्तोहरूले नैतिकताले बस्न मिल्छ र आफ्नो कुर्सीमा? कर्मचारी राख्नै नसक्ने मन्त्रीलाई तपाईँ के भन्नुहुन्छ, के भन्छ जनताले? यस्तो हुत्याएर कुरा पनि गर्ने हो जनताको सामान्यमा? त्यसो हुनाले चाहिँ कर्मचारी जति सबै आफ्ना इष्टमित्र आफ्ना चाहिँ कार्यकर्ता बनाएका हुनाले राजनीतिक कार्यकर्ताहरूले उनीहरूलाई सकेसम्म एउटा सुगम ठाउँमा बसाल्ने, या चाहिँ अब आफ्नो पनि मनसाय भइदियो भए त त्यो आफ्नै कार्यकर्तालाई आफ्नै जो कार्यकर्ता तपाईँको राजनीतिक कार्यकर्ता भन्नुहोस्, यिनलाई कर्मचारी त भन्दै नभन्नुहोस् नौराजी। नेपालका कर्मचारीलाई त राजनीतिक कार्यकर्ता भन्नुहोस्। अहिले आएर कर्मचारीले नेता हुन थाले भन्छन् प्रचण्डजी पर झापामा गएर आफै कर्मचारीलाई नेता बनाउने है, अहिले आएर भन्न मिल्छ? अर्काले खनेको खाल्टामा आफै परिन्छ भनेको यही हो।
हस्, thank you so much Gajendraji, thank you so much गजेन्द्रजीले phone गर्नुभयो। हामी जनतासँग कुराकानी गर्दैछौँ, बजेट किन कार्यान्वयन हुन सकिरहेको छैन त, के कारण तपाईँहरूलाई लाग्छ त, किन यस्तो भइरहेको छ? गजेन्द्रजीले विचार राखिसक्नु भएको छ। 091 410 216 लाइनमा फेरि कोही जनता हुनुहुन्छ, उहाँलाई हामी welcome गरिहाल्छौँ। हेलो,
हेलो नमस्कार नमस्कार,
नमस्ते। नमस्ते सर, यहाँलाई स्वागत छ।
धन्यवाद। नमस्कार
यहाँको परिचय पाउँ सर।
सर, म कमल चौधरी हो।
कमलजी, अब बजेट कार्यान्वयनको यहाँले हेरिसक्नुभयो प्रतिशत मैले भनिसकेँ 1.66 मात्रै छ।
हजुर,
गण्डकी प्रदेश हामीसँगैको सरकार बनेको वाला आज 15% खर्च गरेर अगाडि छ, सबैभन्दा अगाडि छ होइन, तपाईँले देखिरहनु भएको छ। यो परिस्थितिमा हाम्रो प्रदेशका सरकारले कर्मचारीको अभाव देखाइरहनु भएको छ। भर्खरै विज्ञले पनि भन्दै हुनुहुन्थ्यो, यहाँले सुन्नुभयो होला। यहाँको विचार सुनौ, म बजेटको प्रतिशतको कुरा नगरौँ, तपाईँले के देख्नुहुन्छ, बजेट कार्यान्वयन किन भइरहेको छैन, किन विकास भइरहेको छैन, यहाँलाई के लाग्छ?
यिनीहरूको पछाडि पर्दछ नमस्कार सर। हामीलाई के लाग्छ भनेपछि अहिलेसम्म यहाँका कर्मचारी भन्दा भन्दा यहाँका कर्मचारी कहाँ गए त? के अमेरिकामा चौकीदारी गर्न गए या केपीको गेट खुल्न गए? उनीहरू गए कहाँ? बजेट यहाँका फालेको, अरे त्यहाँ मतलब यस्तो लागिरहेको छ कि यहाँ लाज मर्दो।
हजुर,
अझ पनि म कतिचोटि तपाईँको यो गण्डकी प्रदेशको किरण गुरुङकै अथवा वार्ता अझ पनि तपाईँ त्यही भनिराख्नु भएको छ, त्यही सुनिरहेको छु। उनीहरू अहिलेसम्म लाज लाग्दैन यो गर्नलाई? यत्रो पैसा फालेछ यहाँ, यत्रो सब चिज गरेछ, त्यो अहिलेसम्म कहाँ गइरहेको छ, त्यो के गरिरहेको छ, त्यो छ कहाँ? त्यो उनीहरू अमेरिकाको वैज्ञानिकहरू गए उसमा के भन्छन् चन्द्रमा मङ्गल ग्रहको गर्न, अनि यहाँको कर्मचारी चाहिँ त्यसको गेट चौकीदारी गर्दा।
होइन, मन्त्रीज्यूले त कर्मचारीकै अभावका कारणले चाहिँ विकास हुन सकिरहेको छैन भनेर तर्क दिइसक्नुभयो, मिडियामा बोलिसक्नुभयो अस्ति पनि उहाँले। हामी तयारीमा छौँ नवराजी, हामी कसरी पनि अब यो करारमा भए पनि कर्मचारी राखेर विकासलाई चाहिँ धमाधम अगाडि बढाउँछौँ उहाँहरूले भन्दै हुनुहुन्छ। हामी चालुगततर्फ हामी प्रवेशै गर्दैनौँ, हामीलाई चाहिएको भनेको पुँजीगत खर्च कार्यान्वयन हुनु पर्यो, अर्थात् विकास निर्माण देखिनु पर्यो कि गाडी कस्ता किने भन्ने पनि होइन। हामीलाई चाहिँ विकास चाहियो, सडक बन्नु पर्यो, पुल बन्नु पर्यो होइन, खानेपानी हुनु पर्यो, जनताको घरमा बिजुली बल्नु पर्यो होइन, तपाईँलाई थाहा छ, अस्पताल हुनु पर्यो, स्कुल बन्नु पर्यो, सबै कुराहरू चाहिँ अब बन्नु पर्यो। त्यो गर्नलाई चाहिँ कर्मचारी छैन भनेर मन्त्रीज्यूले भन्नुभयो। यहाँले के भन्नुहुन्छ अब?
कर्मचारी त उनको झन्डा र उनको गाडीको पछाडि दौडेछन्, अनि कहाँबाट हुन्छ त यहाँ विकास? यो विकास त हुन चान्सै छैन। यहाँ तपाईँको कर्मचारीहरू त उसको झन्डा अनि त्यसको के भन्छ ठुलो गाडी पुस्नलाई पछाडि परेका छन्।
हस् कमलजी, thank you so much, thank you Kamalji, thank you so much, thank you. हामीले कमल चौधरीसँग कुराकानी गऱ्यौँ। 091410216 को लाइन यहाँको लागि खुला छ, कृपया टेलिफोन गर्न आग्रह गरिरहेको छु मैले। हामी बजेटको कार्यान्वयनको विषयमा कुराकानी गर्दैछौँ। यहाँहरू सबैलाई थाहा छ 4 महिना भइसकेको छ, अहिलेको परिस्थितिमा बजेट किन कार्यान्वयन भइरहेको छैन त? यसै विषय सन्दर्भमा हामी कुराकानी गर्दैछौँ। जनताका लागि टेलिफोन खुला छ, 091410216 को लाइनमा फेरि कोही जनता हुनुहुन्छ, उहाँलाई म कार्यक्रममा welcome गरिहाल्छु। हेलो, नमस्ते सर, यहाँलाई स्वागत छ तातो बहसमा।
हजुर धम्सा नमस्कार। धन्यवाद सर।
यहाँको परिचय पाउँ सर।
म हिम्मत सिंह थापा तारानगरबाट।
हिम्मत सर, यो बजेट कार्यान्वयन यहाँले हेरिरहनु भएको छ।
हजुर
विभिन्न हामीले विज्ञहरूसँग हामी किन हो भने हाम्रो कुनै इन्ट्रेस्ट छैन, हामी चाहन्छौँ विकास होस्, जनताका लागि उहाँहरूले बोलेर जानुभएको छ। मैले भने अस्ति पनि भने म म्यानिफेस्टो हेर्दैछु, उहाँहरूको घोषणापत्रलाई म गहिरैमा गएर अध्ययन गर्दैछु। तपाईँहरू सबैले सुनिहाल्नुहुन्छ कुन नेताले के काम गरे, कति गरे, कति पानीमा, कति उहाँहरू छायामा हुनुहुन्छ, सबै हामी भन्छौँ है तपाईँहरूलाई। तर मैले अस्ति पनि कुरा गरेँ गण्डकी प्रदेशका अर्थमन्त्री किरण गुरुङसँग, मैले प्रकाश ज्वालासँग पनि कन्ट्याक्ट गरेँ, उहाँहरूले पनि प्रगति सुदूरपश्चिम भन्दा केही फरक छैन, सेम हो कन्डिसन कर्णाली र सुदूरपश्चिमको होइन। अब टोटल प्रतिशत 1.66% मात्रै छ। यो बजेटको प्रतिशतमा मैले कुरा गर्दैछु, 100मा 1.66% उहाँहरूले गर्नुभएको छ। पुँजीगततर्फ त उहाँहरूले 11 अर्ब 71 करोड मध्ये 2 करोड 9 लाख मात्रै गर्नुभएको छ। यही गतिमा जाने हो भने कर्मचारीको अभाव उहाँहरूले देखाइरहनु भएको छ। समृद्ध प्रदेश सुदूरपश्चिम प्रदेश समृद्ध बनाउँछ हामी, विकासले भरिभराउ हामी प्रदेश बनाउँछौँ भन्नुहुन्छ। गति हेर्दा यो देख्नुहुन्छ, सुरुवात हेर्दा यस्तो देख्नुहुन्छ, यहाँले के भन्नुहुन्छ सर अब?
सर, कुनै पनि काम गर्नु लागि भिजन चाहिन्छ होइन मान्छेलाई।
ओहो,
अब यो कसो भयो भने यिनीहरू त अब गए जितेर गए मानौँ होइन, अब यिनीहरूसँग भिजनै भएन, हामी माथि गएर के गरौँला कसो गरौँला भनेर पहिलेदेखि भिजन हुनुपर्थ्यो नि यिनीहरूसित होइन। अब बजेट त दियो, बजेट त छ, तर त्यसलाई कार्यान्वयन कसरी गर्ने भन्ने यिनीहरूसित भिजनै छैन। जस्तै सरले भन्नुभयो डल्लो बजेट राख्नुभयो भन्नुभयो होइन, डल्लो बजेट होइन आखिर त्यसलाई शीर्षक छुट्याएर फलानु काम यसो लाग्ने फलानुमा यसो
होइन, मैले भने होइन क्या, डल्लो बजेट त यो त यो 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 योजनाका विज्ञहरू होइन, अर्थशास्त्रीहरू जति पनि अर्थविदहरू हुनुहुन्छ या भनौँ कुनै पनि मन्त्री या अन्य प्रदेशका मन्त्रीसँग पनि मैले कन्ट्याक्ट गरेको छु। हेर्नुहोस्, 3 नम्बर प्रदेशका मन्त्रीसँग मैले कुरा गरेको छु, त्यहाँको डोडमणि पौडेल मुख्यमन्त्री हुनुहुन्छ, त्यहाँको मन्त्रीसँग पनि मैले कुरा गरेको छु होइन। यो पछिल्लो समय मैले 4 नम्बर प्रदेशको कुरा 5 नम्बर प्रदेशको कुरा गर्ने भने तपाईँको त्यहाँको शङ्कर पोखरेलसँग मैले कुराकानी गरेको छु। यो परिस्थितिमा हेर्ने हो भने त तपाईँको यस्तो देखिन्छ नि, यो डल्लो बजेट नै राख्नु पर्दैन र क्या, यो उहाँहरूले भनेको कुरा यो डल्लो बजेटै हुन्न, तर सुदूरपश्चिम प्रदेशमा डल्लो बजेट पर्यो क्या।
अब सर यो साधारण चाहिँ बजारमा कस्तो हल्ला हुन्छ भनेपछि यो डल्लो बजेट भनेर आफ्ना कार्यकर्ता पाल्नलाई राख्या भन्छन् होइन मान्छेहरूले होइन।
हो
धेरै जसोको धारणै त्यही छ त। आखिर राख्नुपर्ने कारण के होला त? प्रश्न हुनु पऱ्यो। अब यिनीहरूसँग त त्यो बजेट कार्यान्वयन नहुन र विकास नहुनुमा यिनीहरूको भिजनै नभएर त हो सर।
भने भिजन छैन त्यसो भए।
छैन, यिनीहरूसँग भिजनै कुनै यसो गरौँ उसो गरौँ भन्ने केही कुनै खाकै छैन।
तर उहाँहरूले कर्मचारी अभावका कारण सकिएन, सङ्घीयताको नयाँ एक्सर्साइजमा छौँ, केही हामीसँग प्राविधिक कमी कमजोरीहरू छन् भनेर उहाँले भन्नुभयो नि त।
कस्तो भने यो काम किन भएन भन्दाखेरि एउटा कारण त उनीहरूले देखाउनु पऱ्यो होइन। त्यही भएर कर्मचारी छैन भने चाहिँ सकियो। आखिर तलब भत्ता खाइरहेको थिएन, कर्मचारी छँदैछन्, कहाँ गए कर्मचारी होइन, छँदैछन् नि सबै।
होइन, उहाँले त अब करारमा भए पनि कर्मचारी राखेर म धमाधम विकास गर्छु भन्नुभएको छ मन्त्रीले।
अब छ कि त हो त्यो, खालि मुखले भन्नु र गर्नुमा धेरै अन्तर हुन्छ नि सर।
हस्, thank you so much.
सकेपछि त्यो भन्छ।
हस्, thank you so much, thank you so much Himmat sir. Himmat sir हुनुहुन्थ्यो हामीसँग तारानगरबाट। हामी कुराकानी गर्दैछौँ जनतासँग। यतिखेर फेरि कोही जनता हाम्रो टेलिफोनमा हुनुहुन्छ, उहाँलाई फेरि welcome गर्छ। हेलो, हेलो, कोही हुनुहुन्छ? सम्भवतः लाग्छ कोही हुनुहुन्छ। हेलो, काटिएको छ लाइन भनेर भन्दै हुनुहुन्छ। फेरि कोही हुनुहुन्छ? हेलो, हेलो,
हेलो,
हजुर नमस्ते म्याडम, नमस्ते।
नमस्ते।
यहाँको परिचय पाउँ म्याडम, कहाँबाट को बोल्नुभयो तातो बसमा?
जामनाबारीबाट रमा कटेल।
रमाजी, अब यो बजेटको कार्यान्वयन यहाँले हेरिरहनु भएको छ, के भन्नुहुन्छ यहाँले?
हजुर।
किन बजेट कार्यान्वयन हुन सकिरहेको छैन, के देख्नुहुन्छ, कसको कमी कमजोरी देख्नुहुन्छ यहाँले?
अब कमी कमजोरी के भन्ने नौरा, खासै काम गर्ने जस्तो ठाट भए त अलिकति केही गर्थ्यो होला। अब जनताका हातमा
टेलिफोनमा केही डिस्टर्ब आएको छ। रमाजी, तपाईँको कुरा हामीले बुझ्यौँ। वास्तवमै जुन जनताको अहिले सरकारको विषय बनाएको छ, जनताको चासो छ। हेर्नुहोस्, स्थानीय सरकारको दोस्रो चौमासिक चलिरहेको छ, अर्थात् झन्डै झन्डै 8 महिनामा उहाँहरू यतिखेर दौडिरहनु भएको छ। अन्तिम कल आजका लागि म लिन्छु, त्यसपछि बिदा माग्छु, किनभने यसपछि अर्को कार्यक्रमको सेटअप मिलाउनुपर्छ। हेलो।
हेलो।
हजुर नमस्ते सर, यहाँलाई स्वागत छ तातो बहसमा।
धन्यवाद सर, म मिनराज बडु।
मिनराजी,
हजुर सर।
अब यो तपाईँले देखिरहनु भएको छ बजेटको कार्यान्वयनको मैले धेरै भनौँ न चर्चा परिचर्चा बहस गरिसकेको छु, विज्ञहरूसँग पनि मैले धेरै पटक कुराकानी गरिसकेँ होइन, मन्त्रीहरूसँग कुराकानी गरिसकेँ। अब अलिकति ध्यान आकर्षण गराउन जनताको पनि दबाब आवश्यक पर्छ कि भन्ने लाग्यो। के देख्नुहुन्छ यहाँले, कर्मचारीकै अभावका कारणले विकास हुन सकेन कि, योजना छनौटमा उहाँहरूले काम गर्न सक्नु भएन कि, या भनौँ उहाँहरूले भिजनै देखाउन सक्नु भएन, के देख्नुहुन्छ मिनराजी यहाँले?
धेरै धेरै धन्यवाद नवराज सर, तपाईँको यो कार्यक्रमले चाहिँ अलिक केही न केही अलि जनतामा चाहिँ बुझ्ने मौका पाएको होला, पाएको छ। यसमा दुईवटा कारणहरू स्पष्ट देखिन्छन् सर। एउटा त यिनीहरूको भिजन नै होइन तपाईँले भने जस्तै, र आर्थिक समृद्धिको मुद्दा र निकाले जब डाक्टर बाबुराम भट्टराईले आर्थिक समृद्धिको मुद्दा निकालिसकेपछि त्यसको फोटोकपी गर्नको लागि र सस्तो लोकप्रियता कमाउनको लागि र गर्नको लागि यिनीहरूले त्यो नारा निकालेका हुन्। त्यो आर्थिक समृद्धि वास्तवमै आउँछ कसरी र कहाँबाट सुरु हुन्छ, यसका स्रोत साधनहरूलाई कसरी परिचालन गर्ने भन्ने कुरा यिनीहरूसँग पटक्कै कखरासम्म पनि परेका छैनन्, एउटा कारण। दोस्रो कारण यिनीहरू के हो भने राजनीतिक त्रुटि नै हो। तेस्रो कारण के हो भने यिनीहरूको राजनीतिक नियत नै खराब भयो। राजनीतिक नियत खराब कसरी हो भन्नुहुन्छ भने अहिले यो बजेटलाई कुनै पनि हालतमा चाहिँ त्यो नगर्ने, त्यसपछि अषाढ मसान्तको लास्ट लास्टतिर आउँछ, अर्को आर्थिक वर्षको लास्ट लास्टतिर आएर त्यसलाई रकमान्तर गरेर ठुलो भ्रष्टाचार गर्ने र कार्यकर्तालाई पालन पोषण गर्ने भन्दा यिनीहरूको दोस्रो नियत देखिँदैन। त्यो भएको कारणले यिनीहरूको राजनीतिक चाहिँ त्रुटि मैले कसरी भनेको भन्दा यिनीहरूको राजनीतिक इमान्दारिता यदि साँच्चै आर्थिक समृद्धि चाहिएको हो भने यिनीहरूले चाहेकै होइनन्। यिनीहरूले त खालि आफ्ना आसेपासे र दुई चारजना झुन्डहरूलाई